नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसद बैठक संसदको नियमावली अनुसार नचलेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले सरकारले नियम आपत्ति गर्दा संसद नियमावलीको व्यवस्था अनुसार गर्नुपर्नेमा त्यस्तो नगरेको आरोप लगाएका हुन्। यसअघि सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियम आपत्ति जनाएका थिए। पराजुलीले सरकारले दुई तिहाईको धाक लगाउँदै संसदलाई पेल्न खोजेको आरोप समेत लगाएका छन्। संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले सो विवेक प्रयोग गर्ने हो भन्दै उनले प्रश्न पनि तेर्साएका छन्। संसद सदन सञ्चालनमा सरकारले हस्तक्षेप गरे स्वीकार्य नहुने सांसद पराजुलीको भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको हो। सरकारले संसद अधिवेशन नरहेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। त्यसमध्ये भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय जसपा नेपालले गरेको हो। बाँकी 5वटा अध्यादेश अगाडि बढाउने सन्दर्भमा स्वीकृतिका लागि सकारात्मक रहने जसपा नेपालको निर्णय रहेको छ। निर्णय गर्नु अगाडि जसपा नेपालले उपाध्यक्ष राज किशोर यादवको नेतृत्वमा कार्यदल नै बनाएर अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन समेतको आधारमा समर्थन नगर्ने निर्णयमा पुगिएको जसपा नेपालका सांसद प्रकाश अधिकारीले जानकारी दिएका छन्। भूमि सम्बन्धी अध्यादेशमा वन क्षेत्रको जग्गा नोक्सान गर्ने, सार्वजनिक जग्गाको नोक्सान गर्ने प्रावधान रहेको र भूमाफियाको प्रभाव पर्न नदिन र जनताको पक्षका लागि समर्थन नगर्ने निर्णयमा पुगेको अधिकारीको भनाइरहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष क्षेत्रबहादुर केसीले प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका नेपालका विद्यार्थी विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बाहिर जोशी जीवितै रहेको सुनिने गरे पनि सरकारले औपचारिक जानकारी नदिएको बताएका छन्। जोशीको रिहाईका लागि सरकारले के प्रयत्न गरिरहेको छ भन्दै प्रश्न समेत उनले गरेका छन्। 7 अक्टोबर 2023मा इजरायल गाजा स्थित क्षेत्रमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए भने जोशीलाई हमास समूहले नियन्त्रणमा लिएर गाजातर्फ लगेको थियो। उनको अवस्था अझै अज्ञात रहेको छ। नेपाली कंग्रेसकै सांसद अञ्जनी श्रेष्ठले जंगली जनावरहरू गाउँ बस्तीमा छिर्दा नागरिकहरूलाई सुरक्षा खतरा भएको भन्दै समाधान गर्न सरकारसँग माग गरेकी छिन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले जंगली जनावरहरू गाउँ बस्तीमा छिर्दा चितवनको निकुञ्ज वरपरका नागरिकको जीवज्यान जोखिममा रहेको बताएकी छिन्। जंगलभित्रका जनावरहरूलाई जंगलभित्रै बाँच्न सक्ने वातावरण मिलाउन समेत उनले माग गरेकी छिन्। जंगलभित्रका जनावरहरूलाई जंगलभित्र खाद्यान्नको व्यवस्था गर्नुपर्ने सांसद श्रेष्ठको माग छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल एक स्थान खस्किएको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। यसपटक एक अङ्क कम पाएर 34 अङ्कसहित नेपाल 107औं स्थानमा झरेको हो। 50 भन्दा कम अङ्क पाउनेहरू भ्रष्टाचारले व्याप्त मुलुककै सूचीमा पर्दछन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालको भ्रष्टाचार मापन गर्न विभिन्न 6वटा क्षेत्रमा सर्वेक्षण गर्ने गर्दछ। सर्वेक्षण सुरु भएको 12 वर्षको अवधिमा नेपालको स्कोर र वरीयताको क्रम हालसम्मकै उच्च हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले विभिन्न संस्थाहरूले गर्ने अध्ययनमा भ्रष्टाचार, सुशासन र घुसखोरीका बारेमा सोधिने प्रश्न र सर्वेक्षणका आधारमा बनाएर भ्रष्टाचार अवधारणा सूचाङ्क तयार गर्ने गर्दछ। युरोपेली मुलुक डेनमार्क विश्वकै कम भ्रष्टाचार हुने देशको 1 नम्बरमा परेको छ। डेनमार्कले 100 मध्ये 90 अङ्क प्राप्त गरेर विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र बनेको छ। डेनमार्क विगत 7 वर्षदेखि 1 नम्बरमा रहँदै आएको छ। साउथ सुडान भने विश्वको भ्रष्टाचार हुने देशको 1 नम्बरमा दर्ज भएको छ। सर्वेक्षण गरिएका 180 देशमध्ये सुडानले कुल 100मा जम्मा 8 अङ्क प्राप्त गरेको छ।
नेपाल प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वर्ष 41का नरेन्द्र देउला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले बताएका छन्। उनले देउला यसअघि पनि 5 चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा संलग्न रहेको बुझिएको जानकारी दिएका छन्। देउलाबाट करिब 11,23,000 बराबरको सुनका सामग्री बरामद गरिएको प्रहरीले बताएको छ। त्यस्तै काठमाडौँको कुमारी गालमा चोरिएको मोबाइल लिन दुई समूहबीच भएको झडपमा धारिलो हतियार प्रयोग गर्दा वर्ष 23का सङ्घर्ष कार्कीको ज्यान गएको प्रहरीले बताएको छ। हत्या प्रकरणमा संलग्न 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा वर्ष 23का युनिट लामा भन्ने न्युतु शेर्पालाई यसअघि पनि अभद्र मुद्दामा 5 पटक पक्राउ गरिसकेको प्रहरीले जानकारी दिएको छ। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढा नीलकण्ठ गौरीगाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टो करेन्सी सञ्चालन गरेको घटनामा 23 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घटनाबाट विभिन्न किसिमको डिभाइस ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर लगायतका सामग्री बरामद भएको छ। प्रवक्ता बोहराले माघ 15 गतेदेखि अहिलेसम्म 3379 फरार प्रतिवादीलाई पक्राउ गरी कानूनको दायरामा ल्याएको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य नबढाएको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा बोल्दै उद्योग मन्त्री भण्डारीले उत्पादन लागतमा वृद्धिको साथै लोड सेडिङको कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको उल्लेख गरेका छन्। सांसदहरूले लोड सेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको उनको दावी रहेको थियो। साथै उद्योग मन्त्री भण्डारीले विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय नभएको बताएका छन्। सरकारले सिमेन्टको मूल्यवृद्धि रोक्ने प्रयासले मूल्यवृद्धि घटेको भन्दै उनले सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको बताएका छन्। समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्यवृद्धि लोड सेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद पनि भएको हो। सांसदहरूले समितिले सिमेन्ट उद्योगीहरूले गरेको मूल्य वृद्धिलाई सघाउन नसक्ने मन्त्रीलाई जानकारी गराएका थिए। लगातार 5 कारोबारको दिनसम्म घटेको शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.54 अङ्कले बढेर 2683.86 बिन्दुमा पुगेको छ। आज ब्याङ्क, फाइनान्स, होटल, बिमा, माइक्रो फाइनान्स, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज विकास ब्याङ्क समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज Sikalej hydro power, Bhagwati hydro power development company, Rasuwagadhi hydro power company र Guardian micro life insurance share 10% बढेको छ। समग्रमा बजार बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर भने 10% घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 96 करोडको शेयर कारोबार भएकोमा आज 279वटा कम्पनीको 1 करोड 39 लाख किता शेयर 7 अर्ब 24 करोड रुपियाँको शेयर किनबेच भएको छ। प्यालेस्टाइन लडाकु समूह हमासले बन्धक रिहाई स्थगित गर्ने चेतावनी दिएको छ। इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै हमासले बन्धक रिहाई स्थगित गर्न लागेको जानकारी दिएको हो। हमासले सशस्त्र शाखाका एक प्रवक्ताले इजरायलले आफ्नो दायित्व पूरा नगरेसम्म रिहाई अगाडि नबढ्ने बताएका छन्। हमासले विस्थापित प्यालेस्टाइनीलाई फर्काउन ढिलाइ गरेको, मानिसहरूमाथि गोली चलाएको र गाजामा मानवीय सहायता प्रवेश गर्न नदिएको आरोप लगाएका छन्। इजरायलका रक्षा मन्त्रीले हमासको घोषणालाई युद्धविराम सम्झौताको पूर्ण उल्लङ्घन भनेका छन्। रक्षा मन्त्रीले इजरायल रक्षा बललाई गाजामा हुने कुनै पनि सम्भावित परिस्थितिका लागि उच्चतम स्तरको सहकार्यमा तयार रहन र समुदायहरूको सुरक्षा गर्न पनि आदेश दिएको छ। 3 हप्ताको अवधिमा युद्धविरामको पहिलो चरणको अन्त्यसम्ममा 33 बन्धक र 1900 कैदी रिहा हुने अपेक्षा रहेको थियो। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।